जति सक्छौ राम्रो गरौँ आफ्नै लागि हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो। बाँचुन्जेल स्वस्थ भई बाँच्नु जाति हो।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र, नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
नजानेको सिकौँ सिकौँ धोका होला नत्र।
स्वस्थ जन्म स्वस्थ जीवन यही हो जीवन चक्र।
यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र, यही हो जीवन चक्र।
आफ्नो लागि आफै गर्न आजैदेखि लागौँ,
आजैदेखि लागौँ।
कुलतले खान्छ जीवन कुलत आजै त्यागौँ,
कुलत आजै त्यागौँ।
मेरा लागि उसले गर्ला सोच्नुहुन्न कहिले,
सोच्नुहुन्न कहिले। अरूले नि सिक्ने खालको, अरूले नि सिक्ने खालको बनाऊ जीवन शैली, हो बनाऊ जीवन शैली। यही हो जीवन चक्र, यही हो जीवन चक्र।
ल बुहारीलाई त ज्वरोले च्यापेर थलो परेकी छे, छिटै स्वास्थ्य चौकी लानु पर्यो। बरु केमा लाने ल त्यो व्यवस्था गर्छ सोमे बाबु।
राम राम।
उपचार गरेपछि निको भइहाल्छ नि, तर अझै ढिलो भएको भए उहाँको शरीरको अङ्गहरूले काम गर्न छोड्थे।
धन्नै उहाँहरू आइपुग्नु भयो, भगवान्लाई धेरै धन्यवाद छ।
यो कस्तो खालको रोग हो डाक्टर साहब?
यो स्क्रब टाइफस एक किसिमको सरुवा रोग हो।
यो त तपाईँको सोच हो, तपाईँको आफ्नो सिद्धान्त। आफ्नो सोच र सिद्धान्तलाई पुरा गर्न एउटी आमाको ममताको बलिदान किन?
धन्न तिमीले चाहिँ देखेछौ, देख्न पर्नेकाले चाहिँ आँखा बन्द गरेर राखेका छन्। तिमी र म पनि उही एउटै स्तरको भएकोले त होला नि। माथि लाखको मुख त उही माथि लाखै गुणगान गाउनको लागि मात्रै खुल्दो रहेछ दाइ।
फेरि यसले के भन्यो भन्यो, म आजकल यसो कुरै बुझ्दिनँ। हेर है, मलाई यसरी घुमाउरो पाराले गरेको कुरो मन पर्दैन, सिधा भन्न के हो।
हेर श्रवण, अब तैँले जे जति गर्नु थियो गरिस्, तर एउटा कुरा चाहिँ पक्का भयो, दिलशोभा तेरो हुनै सक्दैन।
किन? तैँले पनि मेरो कुण्डली हेरिस् कि भविष्यगाता भइस्?
ओमले भनेको कुरो ठिकै हो श्रवण, तैँले आफ्नो प्रस्ताव दिलशोभालाई राखिस्, दिलशोभाले हुँदैन भनेपछि हुँदै हुँदैन नि।
तिमीहरूलाई थाहै छैन केटीहरूको बानी, त्यस्तै हो क्या, भाउ मात्रै खोज्छन्।
खै मलाई त के होला जस्तो लाग्दैन। अब तै पनि भन्छन् नि, अब देखेको पाइँदैन लेखेको पाइन्छ भनेर, मलाई त विश्वास लाग्छ।
लेखेको र देखेको होइन केटा हो, प्रयास गर्नुपर्छ, सफल त भइहालिन्छ नि। अब फेरि यति चाँडै आत्तिनुपर्ने कुरा पनि त छैन नि। अब अहिले ऊ पढ्दैछ, उसलाई अलिकता पढाइको चिन्ताले पनि मेरो बारेमा नसोचेको होली। अलिक पछि पढाइको पनि तनाव कम हुन्छ, त्यसपछि त मेरो बारेमा सोचिहाल्छ नि यार, के को टेन्सन।
आज यतिकै बस्ने हो कि यसो रमाइलो पनि गर्ने हो?
मसँग त आज केटाहरू पैसा छैन, खल्तीमा 1000 रुपियाँ छ, 500 आफूलाई चाहिहाल्यो, 500-500 उठाए जाने भए जाम।
मसँग त त्यही 300-400 होला।
ठिकै छ नि त। अनि ओम तँसँग कति छ?
मसँग त छैन यार।
ए कहिले नै हुन्छ र यार तँसँग त।
जान त बाउसँग मागेर ल्याएर।
मेरो बाउ एक नम्बरको चुइया हो, 500 देखि 50 रुपियाँ माग्दा दाँतबाट पसिना चुहाउँछन्।
यसो कुनै गतिलो बाहना बनाएर माग्न, दिइहाल्छन् नि।
साँच्चै परेर माग्दा सयौँ पटक भिखारीले चाहिँ माग्नुपर्छ, झन् बाना बनाएको ठ्याक्कै पत्ता लगाउनुहुन्छ। अब हाम्रो बाउसँग पैसा फुत्काउनु भनेको भोको बाघको मुखबाट शिकार खोज्नु जस्तै हो।
होइन, तेरो बाउले त्यत्रो पैसा कमाएर राख्छन् चाहिँ कहाँ? कस्तो चुतिया बुढो रहेछ यार।
हिन्दीमा भन्छ नि मक्खी चुस भनेर, चियामा झिँगा पऱ्यो भने झिँगा चुसेर खाने यार, त्यस्तो छ नि मेरो बाउ।
के रे के रे के रे के रे के रे के भनिस् तैँले? राम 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 राम। ओए के भनिस् भन् त आफ्ना साथीहरूको अगाडि?
आफ्नो बाउलाई चाहिँदो नचाहिँदो भन्ने तँलाई कुलङ्गार, फेरि आफ्नो यो शुद्ध शाकाहारी बाउलाई के अरे त्यो झिँगा चुसेर खाने अरे, झिँगा चुसेर खाने पाप लागेन तँलाई कुलङ्गार कुपुत्र। राम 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 राम।
झिँगा चुसेर खाने भनेको हो त, लोभी छन् पो भनेको त।
को लोभी? कहाँको लोभी? कस्तो लोभी? कसरी लोभी? तँलाई मैले अस्पतालमा लगेर जन्माएँ, त्यो लोभ गरेँ? तँलाई मैले स्कुल पढाउन पठाएँ, त्यो लोभ गरेँ? खाना लाउन दिएँ, त्यो लोभ गरेँ? राम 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 राम, यस्ता नचाहिने चिज खानलाई तँलाई किन दिनु मैले पैसा? तेरो बाउले मलाई राख्न दिएको छ र? राम राम राम। ए बाउ त मै हो क्यारे। ल छोड, जे भए पनि तँलाई मैले किन दिने पैसा भन्छ? पण्डितको छोरा भएपछि जजमानी गर छोरा भन्दा नमान्ने, परालेर हिँड्ने, तँलाई किन दिने मैले पैसा? लाजा लाजा।
अहिले मेरो कमाउने उमेर हो त, पढ्ने उमेर त हो नि।
राम राम राम, के पढ्छस् तैँले? भन् त? यी यस्ता यी श्रवण जस्ता गुन्डाको पछि पछि लागेपछि तैँले के पढ्छस्? के सिक्छस्? राम राम राम, हप्ताको 2 दिन स्कुल गएर पढिन्छ भन् त? राम राम, तँलाई पर्खी, तँलाई त म आज नमारी छर्दिनँ। पण्डितको छोरा भन्न पनि लाजै मर्दो हे, तँलाई त मैले पाएँ। लाजा।
साथीहरूको अगाडि नकुट्नु न, बेइज्जत हुन्छ क्या, घरमा लगेर कुट्नु न बरु।
ए बेइज्जत हुन्छ, बेइज्जत भनेको इज्जत हुनेको हुन्छ, तेरो के बेइज्जत हुन्छ? लौ खा, लौ।
अनि मेरो बाउको इज्जत छैन त?
तेरो बाउको त सात गाउँमा इज्जत छ नि। हो
अनि मेरो बाउको इज्जत मेरो इज्जत होइन त नि?
हो। ए के अरे के अरे के अरे, लाजा लाजा, ए पर्खी भने भरे घरमा त आउलास्। राम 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 राम, बाउलाई के के जाति भन्दो रहेछ।
अबुई, को तपाईँ?
म क्या
को म भनेको?
म क्या
आम्मामा बर्खाते दाइ, तपाईँ त युद्धमा जान लाग्नुभयो के हो?
ओइ बर्खान्ते, होइन के हो त नाना थरीको लोलाएर बसेका छस्?
हजुर मालिक। म क्या हजुर?
होइन, यो पर्खन्ते त आज हिरो बनाएर आएछ त होइन, नयाँ बाइक किनिसक्यो क्या, हेलमेट सेलमेट बोकेर आएछ होइन त? कहाँ जानु आँटेको?
त्यो के हजुर, म नि
ए तेरी कहाँ कहाँ जान लागेको भन्न पहिला।
होइन, यताउति यताउति के हेरिरहेको तैँले भन्न भने।
अब कोही आउन बाँकी छ कि भनेर हेरेको। अब म बोल्न लाग्यो कि कहिले को आइपुग्छ कहिले को आइपुग्छ।
आउँदैन आउँदैन, कोही पनि आउँदैन, भन् ल
ल भन
अब त साँच्ची भनौँ त।
भन् भन् ल भन् ल भन् ल भन् ल भन् ल भन्।
भन, के भन?
त्यो मैले क्या त्यो आफ्नो हुन्छ नि त्यो स्वास्थ्य क्या स्वास्थ्यको सुरक्षा गरेको क्या,
स्वास्थ्यको सुरक्षा चाहिँ होइन, कसैले कुट्ला भनेर आफ्नो शरीरको सुरक्षा गरेको हो कि क्या तैँले?
कस्तो स्वास्थ्य सुरक्षा गरेको दाइ, भन्नु न।
रोगबाट बच्न लगाएको क्या।
ए होइन, कस्तो रोगबाट बच्न हौ?
त्यो हुन्छ नि, त्यो दम हुन्छ नि, दम, त्यो दम दिन्छ नि।
पम
होइन क्या, त्यो दम दिन्छ नि त्यो, होइन क्या, त्यो दम दिएर पकाउँछ नि।
के घडी हो त घडी?
दम दिने, पकाउने, ए हजुरले स्टप भन्नुभएको?
हो त्यो स्टोभ क्या, स्टोभ।
स्टोभ भन्ने पनि काहीँ रोग हुन्छ त?
ओइ सुन्न, यो जे पाइ त्यही नबोल त, यो स्टप भन्ने रोग त हुँदैन त।
हजुर होइन मालिक, त्यो स्टोभभन्दा पछाडि पनि एउटा छ क्या, त्यो कस्तो त्यो भन्दै बिर्सेँ क्या मैले। त्यो हुन्छ नि त्यो घाँटीमा लाउने क्या, त्यो घाँटीमा लाउँछ नि।
गलबन्दी
होइन भनेको त्यो घाँटीमा दाम्रो जस्तो लाउँछ नि मालिक।
ए तैँले भन्नु खोजेको सायद यो टाई भने होला, टाई।
हो त्यही टाई मालिक, टाई। टाई र स्टोभ त भयो, त्यो पछाडि पनि अर्को शब्द पनि छ।
एक शब्द बोल्नलाई एक घन्टा लगाउँछ, फेरि अर्को शब्द पनि छ भन्छ यसले। ल हेर त,
भन्नु दाइ भन्नु, अर्को कुन शब्द भन्न लाग्नुभयो?
होइन क्या, त्यो श्रवणले गर्छ नि त्यो क्या,
हिसाब किताब।
होइन क्या,
ए फाइट भन्न लाग्नु भएको?
हो त्यही फाइट। अब तिनटै शब्दलाई एकै ठाउँमा मिलाउनु त।
Stop typhoid.
हो त्यही स्टोभ टाइफाइड रोग नलागोस् भनेर मैले यो लगाएको क्या।
अनि कस्तो खतरनाक रोग त यो स्टोभ टाइफाइड भन्ने पनि रोग हुँदो रहेछ है।
तर दाइ यो स्टोप टाइफाइड भन्ने त कुनै रोगै हुँदैन त।
नभए त्यो माथिको भाउजूलाई कसरी लाग्यो त?
तपाईँले नै यो मुसाको किराले टोकेर लाग्छ यस्तो रोग भनेको हो कि होइन भन्नु त?
बर्खान्ते दाइले भन्नुभएको रोग स्क्रब टाइफस हो बुवा।
यो होइन हौ, के के आउँछ हौ रोग पनि। अनि छोरी यो स्क्रब टाइफस भन्ने रोग चाहिँ के हो नि फेरि यो?
मुसामा लाग्ने किराले हामीलाई टोक्दाखेरि लाग्छ यो रोग। अस्ति भाउजूलाई त्यही रोग लागेर दौडादौड गरेर हस्पिटल लगेको थियो, त्यही कुरा दाइले सुन्नुभएको थियो, त्यही भन्नुभएको होला नि।
ए
ए यो रोग त त्यस्तो पो हुँदो रहेछ है।
हो नि मम्मी, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। बेलैमा सावधानी अपनाउने हो भने हामीलाई रोगै लाग्दैन।
अनि यसरी डराएर बसेर पनि हुन्छ त?
मैले बर्खान्ते दाइलाई वरिपरिका झाडीहरू फाल्नु भनेको थिएँ, त्यसैले उहाँले आफ्नो सुरक्षा अपनाउनु भयो। ठिकै त हो नि, हामीले खेतबारीमा काम गर्दा झाडीमा वा घाँस काट्न जाँदाखेरि आफ्नो पुरा शरीर ढाकिने लुगा लगाउने अनि बर्खान्ते दाइले जस्तै जुत्ता वा बुटको प्रयोग गर्ने अनि आफ्नो घरमा उपयुक्त किसिमले अन्न भण्डार गर्ने। त्यसपछि मुसाको वृद्धि र विकास नहुने वातावरणको सिर्जना गर्नुपर्छ बुवा।
ओइ बर्खान्ते बुझिस् त?
हजुर मालिक, मजाले बुझ्यो अहिले त।
राम राम राम। अब पूजापाठ पनि सक्यो, सबै चिज राम्रो हुन्छ ल।
अब अहिले पूजा गर्दा त राम्रै होला बाजे, अस्ति नै पूजा गरे भए त के हुन्थ्यो हुन्थ्यो नि।
राम राम। अब त्यो त यी भाइले मलाई राम्रोसँग भनेन। अब यिनकी बुढी बिरामी छन् भन्ने थाहा पाए भए मैले किन पूजा लाउँथेँ र है। राम राम।
लो भाइ, अब प्रसाद सर्साद खाएर जाउँ, काम धेरै बाँकी छ।
पहिला प्रताप दाइले आउनु दिउँ न, सबै गाउँलेहरू बसेर खाने दिन भनेको मौका यही त हो नि।
त्यही त, परेश पनि आइपुगोस्। आज त दाजुभाइ एउटै आँगनमा मिल्ने दिन पो हो त। राम राम।
प्रताप दाइ आउने भनेपछि प्रवेश दाइ नआउनु पाउने हो कि?
किन नआउनु, यो पूजाको प्रसाद खाने भनेपछि परमेश आउँछ आउँछ। राम राम।
नमस्ते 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 नमस्ते।
नमस्ते पण्डित बा।
अनि के छ, पूजा सकियो पण्डितजी?
लौ देख्यौ, लौ देख्यौ, यो परमेशको आयु कति लामो छ है। ठ्याक्कै कुराले गरेको ठ्याक्कै। ल राम राम राम।
कुरो हुन्छ, कुरो हुनु भनेको ठुलो कुरो होइन। ठुलो कुरो यो हो, कुरो राम्रो भएको छ कि नराम्रो भएको छ, कुरो त्यति मात्रै हो।
ठुल्लाइका छोराहरूको नराम्रो कुरा गर्दा पाप लागिहाल्छ नि।
त्यही त, राम राम।
तर भाइ जे भए पनि सोमेले तिम्री श्रीमतीलाई यहाँदेखि डोकोमा बोकेर अस्पताल पुऱ्याएर जे भए पनि ज्यान बचायो। तिमीलाई ऋण चाहिँ बोकायो है, यसले ऋण बोकायो।
कुरो सही हो, प्रताप दाजु आएर स्वास्थ्य चौकीसम्म लैजानु पर्छ भनेर नभनेको भए हामी नलैजान्थ्यौँ कि के कसो पण्डित बाजे?
सही कुरो। अब काम गर्ने भन्दा गराउने ठुलो। राम राम राम।
अब पण्डित काम अराउने मान्छे ठुलो हो, अराउने त जे अराइदिए पनि भयो, जे गर्दै पनि भयो, तर काम जसले गर्छ नि त्यो व्यक्ति ठुलो हो। के कसो समय?
सही कुरो, सही कुरो। जसले कर्म गर्छ उसले फल पाउने हो। ए भगवान श्री कृष्णले त्यही भन्नुभयो।
के छ हाल खबर हो?
नमस्ते
नमस्ते नमस्ते। ठुलै बहस चलिरहेको छ नि त। ए भाइ, त पनि आइसकिस्, के छ हाल खबर?
अब के हुनु, आफ्नो बुद्धि र परिश्रमले बाँचेको छु नि।
त्यो त सबैको आफ्नै त हो नि, आफ्नो बुद्धि खर्च गर्यो, परिश्रम गर्यो, खाने त हो नि। के कसो साथीभाइ हो?
हो, सही हो,
सही हो, सही हो।
हो नि, कसै कसैलाई केही नगरिकन पुर्खाको वीरताले खानु पुगेकै छ। के कसो खान्थे?
सोह्रै आमा ठिक हो हजुर,
पुर्खाको वीरता त सबैलाई उत्तिकै परेको छ नि। संसारमा सबै थोकले कहाँ पुगेको छ र? त्यो त सन्तोष मान्ने कुरा न हो। के कसो है बर्खान्ते?
सोह्रै आमा ठिक हो हजुर। होइन हजुर, हजुरले भनेपछि त हजार कुरा सही हो हजुर।
अब सबै कुराहरू आफ्नो पोल्टोमा पारेपछि त सन्तोष भइहाल्छ नि, अर्काको के मतलब? राम्रो जति आफ्नो पोल्टोमा पारेपछि सन्तोष भइहाल्छ नि, अर्काको के मतलब?
उ बेला अंश बाँड्दाखेरि दुवैलाई बराबरै बाँडेको हो नि भाइ, किन रिस गर्छस्?
मलाई कसैसँग रिसाउनु छैन। त्यतिखेर तिमी बुझ्ने भइसकेका थियौ कुन कुन खेत घरेड बन्छ भनेर टक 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 छुट्याएर तिमीले आफ्नो पुल्टोमा पार्यौ। मैले थाहा पाइनँ, के गर्नु त?
अब तपाईँहरू दुईजना दाजुभाइको घर सल्लाह घरमै गर्नुभए भए राम्रो हुन्थ्यो क्या। अब यहाँ यी हामीलाई पो अप्ठ्यारो पर्यो त।
त्यही त भने राम राम राम। अब यता ढल्किनु भएन, उता लत्रने कुरा पनि भएन। के गर्ने के गर्ने, कसको पक्ष लिनु कसको नलिनु। राम राम राम।
पण्डित, पक्ष सधैँ सत्यको लिनु, यसमा दुविधा किन?
अनि सत्यको पक्ष लिँदा के हो सत्य थाहा पाएर पत्तो लाएर सत्यको पक्ष लिनुपर्छ नि।
लौ त लौ, अब अरू कुरा छोडौँ। अब हामीलाई त यी दाजुभाइ मिलेकै राम्रो। राम राम राम।
हस् मालिक।
के भन्नु, के कुरामा चित्त बुझ्दैन। यसो बसेर सरसल्लाह गरे त भइहाल्छ नि, समस्या सुल्झिहाल्छ। खालि रिसाइरहन्छ, मलाई देखि शत्रु नै ठान्छ भने।
यी ग्रह नमिलेको हो दाजुभाइका, नत्र त अब यी दाजुभाइलाई के कुराको कमी छ? के कुराको कमी छ? अब नाम छ है, नाम छ, दाम छ, अझ सबैतिर गाउँलेहरूको हाई हाई छ, के कुराको कमी छ? यो राहुले चाहिँ दुःख दिए जस्तो लाग्छ है मलाई। राम राम राम।
खै पण्डित, राहुले दुःख दियो कि साहुले दुःख दियो, म त केही बुझ्न सक्दिनँ। म त उसको दाजु हुँ नि, बाउपछिको दाजु। उसको अधिकार सम्पूर्ण छ म माथि। आफूलाई चित्त नबुझेको कुरो भएन भनेर म कहाँ आएर अधिकार जमाउन सक्छ, त्यसै सन्किन्छ।
म एकपटक राम्रोसँग यी दुईजना दाजुभाइको चिना हेर्छु। यो दाजुभाइको बिचमा फाटो ल्याउने भनेको राहु नै होला। राहु। अब यो राहु कुन अवस्थामा बसिया छ, कस्तो अवस्थामा बसिया छ, कसरी बसिया छ, म हेर्छु अनि यहाँहरूसँग सल्लाह गर्छु। राम राम।
लौ लौ पण्डित, जे जे गर्छौ गर, तर हामी दुईजना दाजुभाइको राहु तिमीपट्टि नफर्कोस् नि।
छोडिदिनुहोस्, जे भए पनि आफ्नो भाइ हुन्। बोल्न अलिक जान्नुहुन्न के? किन चित्त दुखाउनुहुन्छ?
इन्दिरा, मलाई त्यत्रो समाजको अगाडि लज्जित बनायो, मलाई साह्रै दुःख लागेको छ।
प्रवेश बाबु पनि कुन कुरा कुन ठाउँमा बोल्नुपर्छ भने ख्यालै राख्नुहुन्न। मान्छे बुढो भइसक्नुभयो, बानी बेहोरा भने आलो काँचै छ।
मैले बाउको सम्पत्तिमा उसलाई मारे रे। ल, त्यही खेतको चारवटा पाटो घडेरी भयो, त्यसलाई त्यसैको डाह।
यसमा हाम्रो के दोष छ? बाटो ल्याउँदाखेरि तपाईँले प्रस्ताव राख्नुभएकै थियो उनकै गैरी खेतबाट ल्याउँ भनेर। उति बेला चाहिँ मेरो धान खेत मास्तिने भए, मलाई नाङ्गो बनाउने भए भनेर कुर्लिए। अब अहिले आएर हामीले के गर्न सक्छौँ?
त्यतिखेर बाटोको लागि खेत मास्नै दिन्न भनेर लम्पसार पर्यो। ठिकै छ भनेर मेरै खेतबाट बाटो ल्याए। बाटो पनि घुमाउरो छ। होइन, मैले त जे गरे पनि अब्जस मात्रै लगाउँछ बा त्यसले।
मैले त पहिल्यै भनेको नि, बरु आफै गएर तिनीहरूसँग राम्ररी कुरा गर्नुहोस्। भरिसके दाजुभाइ मिलेर बसेकै राम्रो हुन्छ। भाइ फुटे गहण लुटे भन्छन्।
आजसम्म मलाई यसरी कसैले बात लाउन सकेका थिएनन्। आज आफ्नै भाइले होइन उसलाई चाहिएको भए सिधै आएर मलाई भनेको भए हुन्थ्यो नि, म खुसी साथ दिन्थेँ उनलाई।
छोडिदिनुहोस्, यस्तो सानसानो कुरामा टेन्सन नलिनुहोस्। प्रवेश बाबुको बानी बेहोरा गाउँलेहरूलाई सबैलाई थाहा छ। कुनै दिन समय आउला नि, अनि सोधौँला तपाईँलाई केमा चित्त बुझेन, के चाहियो भनेर।
मेरो कुरै सुन्दैन, खालि रिसलाई अगाडि बढाउँछ। मेरो भाइले मलाई यो चाहियो भनेर मागोस् न मात्रै, त्यसले माग्नुभन्दा अगाडि सबै कुरा म त्यसलाई दिन्छु। भन्नु पर्यो नि इन्दिरा, खालि रिस मात्रै गरिरहन्छ, खालि मेरो विरोध मात्रै गरिरहन्छ। उफ,
यसको पनि समय आउँछ। हजुर पनि प्रवेश बाबु जस्तै भइदिएको भए यहाँ के के हुन्थ्यो हुन्थ्यो, जे पनि हुन्थ्यो। तर हजुरको विचार महान छ।
हजुरको मनमा केही लोभ लालच छैन। हजुरले सबैको भलो चिताउनुहुन्छ। एक दिन हजुरको इच्छा पुरा हुन्छ। लिनुहोस्, पानी खानुहोस्।
इन्दिरा, मेरो सोच पनि त्यही हो। दाजुभाइ मिलेर बसौँ, समाजको सेवा गरौँ। यो जिन्दगी भनेको भर नभएको जिन्दगी हो। हाँस्दा हाँस्दा खेल्दा खेल्दै कहाँ कतिखेर के हुन्छ कसलाई के थाहा। बाँचुन्जेल हाँसी खुसी रहौँ भन्ने मात्र सोच हो। आखिर हामीलाई नपुग्दो के छ इन्दिरा?
कति टेन्सन लिनुहुन्छ, यस्तो सानो सानो कुरामा टेन्सन लिनु हुँदैन के। हिँड्छ भित्र जाउँ।
म माग्ने हो र हात फैलाउँछु।
झगडा गरेर समस्याको समाधान हुन्छ? फेरि दाइले अंशबन्डा गर्दा यति पनि हामीलाई तल पार्नु भएको छैन। हजुरको सोच चाहिँ त्यस्तो हो कि?
मेरो सोच त्यस्तो नि। मलाई खेत, उसलाई घडेरी, मलाई जङ्गल, उसलाई बारी, भयो बराबरी।
हजुरले भने होइन अंशबन्डा गर्दाखेरि मलाई चाहिँ खेत चाहिँदैन, मलाई चाहिँ जङ्गल दिनु भनेर, घाँस दाउरा गर्न सजिलो हुन्छ भनेर, अनि अहिले फेरि झगडा किन अनि फेरि?
हेर जयन्ती, यो दुनियाँमा कसैले कसैले त्यत्तिकै स्वार्थ चाहिँ गर्दै गर्दैन, केही न केही स्वार्थ पक्कै लुकेकै हुन्छ। भगवान्मा त स्वार्थ हुन्छ भन्छन्, तिमी त मान्छे पर्यो।
सारा गाउँलेको झैझगडा औँसबन्डका काम सबै आफै मिलाएर हिँड्छन्, तर आफ्नै घरको अवस्था भने त्यस्तो छ। झन् आफ्नै भाइको त आँखाको कसिङ्गरै भएका छन् तिनी।
दाँतको सरसफाइ नगर्नाले, दाँतको स्याहार नगर्नाले वा गुलियो चक्लेटहरू खाइसकेपछि ब्रस नगर्नाले पनि यस्ता समस्याहरू देखिन्छन्। हेर्दा सामान्य लागे पनि यो दाँतको दुखाइ, दाँतमा किरा लाग्ने समस्याहरू अधिकांश नेपालीमा छ जस्तो लाग्छ मलाई।
मनमा लागेको कुरा गर्नु एउटा कुरा हो, तर सोमे प्रताप यो गाउँका देउता समान मानिस हुन्। उनले कुनै गलत काम गर्नै सक्दैनन्। मैले गलत गरे उनी गलत हुन् पनि भनेको छुइनँ।